सानी त पुरै मामा भनेर नाच्न थालिन्। कहाँ सिकेको सानै टिभीमा हो? टिभी हेरेर नाच्न जाने किन? तिमीसँग त भाग्छ, भाग्ने रहेछ तिमीसँग त आएन। मामा बोल्ने बित्तिकै गुडुर कुदेर आएको थिइन्, नाच्न थालिन् फेरि। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको 7 बजिसकेको छ। म चाहिँ भनेको यहाँ उठेर सानीसँग खेल्दैछु। यसो सानी वरपर यहाँनिर कुदिरहेको छिन् नि त, कतिखेर बाख्रा भन्छन्, कतिखेर मामा भन्छन्। यता बाटो हुँदैन, गाडी आयो, दुई तिनवटा गाडी आयो नि त, हल त गाडी आयो नि त अनि। गाडी आयो, गयो, गाडी गयो, कसरी गयो?
गयो। डुडुडु।
डुडुडु गर्दै गयो। पुन्टे आमा आउनुभयो, आमा उहाँदेखि आएको देखेर पुरै यहाँ बोलाउँदै हुन्छ, जाऊ अरे त्यता। बुबा खोइ? साने साने बुबा खोइ भन त। त्यो फेरि ढुङ्गा हुँदैन नि, त्यो लाग्छ यता हो। ए फटा मान्छे भइसक्यो तिमी त नि, कहाँ फ्यालेको त्यसरी? त्यहाँ फ्याल्नु हुँदैन, यो राखेको हो नि त यहाँ, उहाँ बनाउनु पर्छ। हिँड जाउँ त। हुँदैन है, गाडी गयो। यो के हो? साइकल हो यो? के हो यो? के भन्छन् भन्छन्, अलिक त्यति मजाले प्रष्ट बोल्दिनँ नि त, अहिले फेरि पुरै बोल्न ओर्न ए यताउता। अब मैले त्यहाँभित्र के गरेँ भने मामाले के गर भनेर यता मम्मीलाई सुनाउन होइन, अनि अब मामाले अलिकति अलिकति ठुलो स्वरले बोल्यो भने मामाले करायो भनेर सुनाउन सबै आउन थालिसकेको छ अहिले। ए लडिन्छ बिस्तारै, फेरि त्यो ढुङ्गा होइन नि चलाउने, अब त्यहाँको पानी फ्याल्छिन् अब त्यो यसको कलसको। नफ्याल है सानै, त्यो फ्याल्नु हुँदैन नि, नत्र यो कलस हिजो अस्ति भनेको अस्ति आउँदाखेरि चाहिँ यो कलस पर उता बाख्रा खोर पछाडि पर रहेर फ्याल्दै हुन्थ्यो नि त्यो कलस। फेरि फेरि सानै यहाँ यसो भिडियो गर्दै थिएँ म, भिडियो गरेर अघि बसिरहेको थिएँ नि त, अनि सानो त पुरै मामा भनेर नाच्न थालिन्। कहाँ सिकेको सानै टिभीमा हो? टिभी हेरेर नाच्न जाने किन? ए कडा कडा छ, कडा छ, ल ठिक छ। ए कडा आयो, कडा सानै भयो। ए छैन भएको, अझै उफ्रिने अझै। Hello Suji, good morning, good morning. के गरिँदैछ सब्जी?
फर्सीको मुन्टा राम्रो टिपेर राख्नुभएको रहेछ। मलाई केलाउनु केलाउनु लाग्यो अनि केलाएको।
ल ठिक छ त्यसो है। दिदी यता फर्सीको मुन्टा केलाउँदै हुन्छ भने हाम्रो सानीमा नाचेको नाचैछिन्। भयो सानी भयो, गलिन्छ, धेरै उफ्रिनु हुँदैन, गल्छ नि त अहिले। त्यो लिएर आऊ सानी बाख्रा, ल्याउ ल्याउ, पक्र पक्र पक्र, ए पक्र छिटो। ए भाग, तिमीसँग त भाग्छ, भाग्ने रहेछ तिमीसँग त आएन। भागो छिटो ल्याउ, छिटो छिटो, यता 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 लिएर आऊ। नखेदाउने, यता ल्याउ भनेको खेदा खेदै गर्दैछु। अघि मैले यहाँ त बाख्राले दुध खुवाएको थिएन नि त, अनि अहिले अम्ला खान्छ क्या, त्यहाँ अम्ला छेउछ लगायो भने, अनि सानै मामाको अम्ला खायो आइया भयो भनेको, त्यहाँदेखि बाख्रा खेदाउन थाल्यो कि अहिले बाख्रासँग जाँदिनँ, खालि त्यो सानो पाठेलाई खेदाएको खेदाइ मात्रै गर्छिन्। यहाँ झन् लिएर आएको खेल्छिन् भनेर बाख्रा चाहिँ परै खेदाइन् फेरि। आम्मामामा कस्तो साह्रो चर्केको घाम लाग्यो अहिले त, आम्मा सानो घाम लागेन त, अहिलेसम्म घाम लागेको थिएन, अहिले टन्टलापुर घाम लाग्यो फेरि। परै पुऱ्याएन कि क्या हो सानीले बाख्रा त। साने कहाँ पुऱ्यायो बाख्रा? खोइ कहाँ पुग्यो? ए गएछ ऊ, माउसँग गएछ, आमाको बुबु खाँदैछ ऊ।
कुदाएको कुदाइ छन्।
तिमीले खेदाएर गलेछ नि त, अनि गयो। त्यो खानु हुँदैन है त्यो मकै। पर खेतमा त्यो मोटरको लागि माथि छोप्नको लागि यहाँ हाम्रो पुरानो टिन थियो नि त, पहिला यहाँ फेरेको थियो नि त, पहिला यस्तै सेतो टिन थियो, अनि अहिले यो ब्लू कलरको लगाएको छ। अनि यहाँको सबै टिनहरू राखेको थियौँ क्या हामीले, पछि चाहिन्छ भनेर, तर अहिले काममा आयो। अब मोटरको माथि छानो लाउन, त्यसपछि बेरा पनि यसकै लाउने ड्याडी? बेरा पनि यसकै लाउने हो, माथि छानो पनि यसकै लाएर अलिकति अहिले चाहिँ काम चलाउ जस्तो तरिकाले मात्रै गर्ने हो। पछि अब यो बर्खा सकेपछि भनेको त्यहाँनिर एकदम सिमन्टी लिएर ढुङ्गा बालुवा लिएर चाहिँ एकदम बकाइदा बनाउनु पर्ने छ। त्यस्तो ल्याङफ्याङ पार्न मिल्दैन क्या, किनभने टाढाको बाटो छ त्यहाँनिर। अनि पछि खोला पनि आउन सक्छ। पहिले त फेरि बर्खामा पानी दह्रो आयो भने त फेरि पुरै भेलबाडी आउँछ नि त त्यहाँनिर होइन। त्यही अलिकति दह्रो पनि बनाउनु पर्ने छ। फेरि पानी मोटर पस्यो भने बर्बाद, यत्रो पैसा लगानी खत्तम हुन्छ। त्यही भएर अलिकति त्यहाँ राम्रो तरिका गर्नुपर्ने छ। तर अहिलेको लागि चाहिँ काम चलाउको लागि टिनको बेरबार गर्दै गर्ने हो। अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। अनि मैले चाहिँ भनेको बिहान भिडियो स्टार्ट गरिरहेको थिएँ, त्यसपछि खाना खाएर यसो ढल्केको झ्याप्पसँग नै निदाइछु। भित्र कोठामा फ्यान चलाएर बस्दा पनि यस्तो गर्मी छ कि आज भनेको घाम दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा घाम लागेको छ नि। हिजो अस्तिभन्दा त कहाँ हो कहाँ, आज त नि खलखली पसिना हुने। फ्यान नचलाइ त एकछिन बस्नै सकिँदैन, त्यही पनि फ्यान पनि तातो न तातो हावा आउँछ, यसो हो कि हो कि बाँच्न हुने अवस्था मात्रै छ फ्यान पनि, नत्र त एकदम गाह्रो छ आज। झन् ऊ त्यसरी साइकल कुदाएर हिँड्नु पऱ्यो भने त मान्छे पुर्लुक्कै ढल्छु होला म त यसरी साइकल कुदाउँदा यस्तो घाममा। आम्मामामामा, हेर्नु न घाम कस्तो चड्केको छ, बाफ रे बाफ, यस्तो छ गर्मी। ल ठिकै छ। अन्त एकछिन सुतिरहेको थिएँ अघि, सानी आएर माथि चढेर होइन, पेटमाथि चढेर मामा कि मामा भनेर उठाइन। अनि अहिले यहाँ उठेर फेरि मुखसुख धोएर बाहिर आएको छु। अनि सानी, मम्मी, ड्याडी, दिदी भनेको भित्र रुममा फ्यान चलाएर बसिराख्नु भएको छ। आज फेरि लाइन पनि गएकै गर्दैछ क्या, एक दुई मिनट एक दुई मिनट गइरहेको छ, तिन चारचोटि भइसक्यो होला। मतलब त्यो धेरै बेरसम्म चाहिँ गएको छैन, तर पिलिक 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 लाइन पनि गइरहेको छ। त्यही भएर निन्द्रा पनि बिच्क्यो, सानीले पनि उठाइन्। अनि अहिले यहाँ उठेर बाहिर बसेको। ठिकै छ, अब हेरौँ के के हुन्छ त, एकछिनमै हेर्नुपर्ने हुन्छ। आज बिहान स्टार्ट गरिदिएँ, त्यहाँदेखि भुइँसुक्कै बिर्सियो भ्लग कन्टिन्यू गर्न। अब कन्टिन्यू गरौँ न दिउँसोबाट होइन त। के खाएको सानी त्यो चक्लेट कहाँबाट पायो तिमीले? हिजो के हो क्या मामाले ल्याइदिएको चक्लेट? दमकमा दिएको चक्लेट यहाँ मधुमला लिएर खाँदैछौ तिमी? के गरेको मुखमा नगर न त्यो, नफ्याल न, कस्तो छौ तिमी त फट्टा मान्छे। खाऊ त्यो चबाउ। यी हात फोहोर भयो यहाँ, हात दिँदैछिन् मलाई अब यहाँ। खोइ जाऊ मामुलाई सफा गरिदिनु भन। अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। अनि देख्न सक्नुहुन्छ खाजा भनेको एकदम यामी यामी चटपटे छ। हाम्रो सानी पनि गुडुडु कुदेर आएको थियो नि यहाँनिर, त्यहाँनिर मामा बोल्ने बित्तिकै गुडुडु कुदेर आएको थिइन्, नाच्न थालिन् फेरि। नाच्दै सानो एउटा छिटो नाच त, कुटुमा कुटु गर न छिटो सानो, कुटुमा कुटु देखाउ न छिटो। अहिलेसम्म नाचेको मान्छे फेरि अब ननाच्ने। अनि खाजा खाएर दिदी पनि जाने अरे घर उता दमक। अनि खाजा खाएर अब दिदीलाई पुर्याइदिनु पर्ने। अहिले भनेको बेलुकाको 3 बजिसकेको छ र पनि गर्मी त यति साह्रो छ कि खलखली पसिना अब आएको है। बल्ल अहिले चाहिँ भनेको हल्का यो रुखको फुलको पत्ताहरू मात्रै हल्लिएको अहिले चाहिँ है, नत्र दिउँसो त यस्तो गर्मी थियो कि खपिन सक्नु छ। ल घाम त अहिले पनि उस्तै लागिरहेछ र पनि अब खाजा खाऊँ, त्यसपछि दिदीलाई पुर्याएर आउँछु। त्यसपछि फेरि हाम्रो घरको काममा यहाँनिर अलिकति मकैको यो टुप्पाहरू काट्नुपर्ने छ होइन। पर खेतबाट सायद आज अब दिदीलाई पुर्याएर आउँदा भनेको हल्का ढिलै भइहाल्छ, हिँडेपछि अब हुँदैन नि त, भर कति बेरमा आइन्छ। अनि एकछिनमा आएर हेर्नुपर्छ अब के कस्तो हुन्छ सबै कुराहरू। सानो कहाँ सुतेको तिमी? कहाँ सुतेको? लाइन गयो, लाइन गयो त। अहिले चाहिँ यहाँ रेडी भएर निस्किसकेको छौँ।
माटोमा गयो फेरि।
यहाँ दिदी र सानी घर जाने अरे। दिदी र सानी पनि पुरै रेडी भएर सानी लुगा लाएर माटो खेल्दै थिइन्, यहाँको कलश बोकेर कुदिरहेको छिन् उता। कहाँ हिँडेको सानी? आऊ अब जाउँ। अनि यहाँ दिदी एक दुईवटा कुर्ता लगाएको फोटो खिच्दै भनेर चाहिँ मैले ऊ यो फुलमा, हाम्रो यो फुलमा हिजो पनि यसमा खिचेको थिएँ, दिदीले हालेको थियो होला भिडियो टिकटक, त्यसपछि उता फेसबुकमा फोटो पोस्टहरू होइन। आज पनि यहाँनिर कुर्ता लगाएको, त्यसपछि खिच्दैन भाइ मेरो एक दुईवटा टिकटक ए फोटो भनेर चाहिँ यहाँ फोटोसोटो खिच्यो। अब हामी निस्किन आँटेको होइन। घाम अलिकति सेलाउँछ र जाउँ भनेको, घाम त सेलाउने कुरै छैन, झन् भन्दा झन् चर्को गर्मी। अब र पनि जति ढिलो गर त्यति नै ढिलो हुन्छ, रात पर्छ नि त। त्यही भएर अलिकति टाढाको बाटो, त्यहाँदेखि बाइकमा अलिकति सानोलाई पनि डरमर्दो हुन्छ भनेर चाहिँ हामी अब निस्किन आँट्यो कि कसो।
ठिकै हो।
अब कहिले आइन्छ माइत?
2-4 दिनमा।
दुई चार दिन।
कहिले भन्नु त अरे।
सानी को मामालाई कहिले आउने? भन न, मामालाई कहिले आउने तिमी? बोल्दिनँ नि फेरि यहाँनिर क्यामेरा खोलेपछि चाहिँ तिमी चाहिँ अनि अघि चाहिँ ट्याउ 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 बोलेको बोलेको गर्छिन्।
आऊ यता आऊ, चप्पल लाउनुपर्छ आऊ।
आऊ यता। अब मामाले भुमभुम लिएर आउँछ नि, जानुपर्छ ल। ल साने गइन कहाँ उता गइन गइन त।
गयो गयो मम्मी जाउँ न ल्याइदिनु।
ल अब चाहिँ भनेको हामी जान रेडी भइसकेको छौँ। दिदी यहाँ त भारी बोकेर रेडी बस्नु भएको छ, ब्याग बोकेर। सानीको भारी हो क्या त्यो, फेरि डाइपर ब्याग, त्यसपछि डाइपर, सानीको नाना, दिनमा 5 वटा जति 6 वटा जति फेर्नुपर्छ, दिनमा दुईचोटि नुहाउनुपर्छ उसलाई।
ए भुवान्टेलाई यहाँ सबै दल।
टिका लगाइदिएको थियो, दलेर सबै निधारभरि पुऱ्याएको छन्। कहाँ कहाँ जाने अब, खोइ तिम्रो जुत्ता? म पनि यहाँ रेडी भएर आइसकेको छु हेलमेट सेलमेट लाएर होइन। गर्मी यस्तो छ कि के भन्नु, आज त मैले यस्तो साह्रो गर्मी त कहिल्यै देखेकै थिइनँ है क्या। लास्टै लास्टै आज भनेको गर्मी एकदमै उखपात गर्मी थियो। ल सानी पनि जुत्ता लाएर आइसकेकी छिन्। ल जानुपर्छ सानी अब भुमुमा, चढ न माथि छिटो।
गाडी नठेल न बाबा, लड्छ। म लगेर सबै अप्ठ्यारो छ भाइ।
होइन जान्छ अब त बिस्तारै जान्छ।
होइन, बाटैबाट चढ्ने। बाटैबाट म सानो लान्छु।
यहाँ फेरि अप्ठ्यारो हुन्छ नि त, त्यहाँ ओह्रालो छ नि त बाटोमा चढ्न, त्यही भएर यहाँदेखि चढ भनेको क्या।
भाँसिन्छ टेक्दा।
होइन त चढ्न सक्दैन नि त, माथि चढ्न अल्गो भयो भने चाहिँ त्यही भएर यहाँदेखि चढ।
ए हिजो त्यस्तै भएको थियो हुन चाहिँ। मम्मीको आमाहरूलाई
सानीमा त बाँधेको बाँधेको छिन्। ल सानी जाउँ अब, ल
बाई गरिदिनु आमालाई।
आमालाई बाई गरिदिनु त लु, मामालाई पनि बाई गरिदिनु, मामालाई नगर्ने अरे।
बाई।
ल निस्केको अब। ल अहिले चाहिँ हामी यहाँ ट्याक्क दिदीहरूकोमा आइसकेको छौँ। अनि सानी पनि ठ्याक्क निदाइछिन् बाइकमा, शीतल हावा आएछ, आनन्द भएछ।
बाइककै निदाएछ साना त, म त थाहा नै यसो हेरेको त लुटुक्क परेर निदाएछ।
चिसो भयो होला क्या, दिनभरि कुदेर गलिनु पनि होला नि त।
अँ घुत्रुक्कै निदाएछ। अब एकछिन सुतेर उठेर के छ त,
अनि सुतेर उठेर फेरि सुत्छिन्।
माम खाएर फेरि सुत्ने।
ल म पनि निस्किन्छु अब।
एकछिन बसेर जान अनि तिर्खा लाग्यो होला, पानी खाएर जा।
होइन निस्किन्छु, घरमा काम छ। होइन घरमा काम छ क्या, घाँस पराल गर्नुपर्ने। यहाँ दिदीहरूको घर अगाडिको बाटो पनि बन्दैछ क्या, यहाँनिर पिच हुन आँटेको छ है। अस्ति एकचोटि आउँदा त पुरै हिलो नै हिलो छ, कता जाउँ कता जाउँ भन्नुभएको थियो।
सानो अहिले माटै माटो छ, त्यही भएर पुरै वाकिङ वाकिङ भनेर निस्किन भन्छ जतिखेर बाटो।
ल म पनि निस्केर ढिलो हुन्छ फेरि।
ए हुन्छ ल।
म चाहिँ घर आएर घरको कामसाम सक्दा ओर्दा भनेको अहिले 7:30 भइसकेको छ। घर चाहिँ अघि आएको, तर व्यवस्थालाई पानी सानी डेली दिइसक्नु भएको रहेछ, डेली घरमा हुनुहुन्थ्यो क्या। मैले फेरि पानी सानी दिएँ नि त, डबल पानी खाएँ। खासै खाना त खाएन, किन खाएन भनेर लागिरहेको थियो मलाई, तर डेली अगाडि नै दिइसक्नु भएको रहेछ। अनि मकै उठाउनु थियो त्यहाँनिर अलिकति, त्यो अस्ति बिहाको लागि नङ्ग्याएको मकैहरू थियो नि त, हो त्यो उठाउनु पर्ने थियो, त्यो उठाएँ। त्यसपछि अरू खासै मैले त आज त्यस्तै धेरै काम केही गरिनँ। मम्मीले यहाँ मकैको टुप्पाहरू काटिसक्नु भएको थियो, डेलीले पानी दिइसक्नु भएको रहेछ, तर फेरि पानी दिएँ। अनि बाख्रा साख्रा थन्काएँ, यस्तै उस्तै एउटा थन्काउन बाँकी नै छ, यहाँ कुदिरहेको छ। यसलाई चाहिँ भनेको गाईको दुध दिएर भित्र थन्काउने गरेको छ क्या, उता फेरि किच्याउँछन् अरूले भनेर। अनि यहाँ कुदिरहेको छ, यो थन्काएकै छैन यसलाई। आइज अँ जानुपर्छ सुत्न। के गरेको नबनाउनु न, यता अलि कालो आउँछ देखिँदैन देखिएर।
कस्तो राम्रो देखेँ।
ल ठिक छ। अनि अहिले भर्खर यहाँ बाइक साइक भित्र हाल्यो। कस्तो आयो खै?
तेरो खुट्टा पनि देख।
ए मेरो खुट्टा आएन नि त धेरै। ल ठिकै छ ठिकै छ। अनि बाइक पुरा हुँदै गर्छ, पुरै साँझ परिसकेको छ, रात पर। अब आज भिडियो नै यतिर टुङ्ग्यो होला। के कति भयो भिडियो तपाईँहरूलाई मन पऱ्यो मन परेन सबैजना मुनि कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो प्लिज एक लाइक ड्याङ्ग च्यानल छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.